दर्शकवृन्द नमस्कार। विश्वभरबाट सडक सञ्चार.com हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक स्वागत छ। म कुलबहादुर ओली। दर्शकवृन्द, यति बेला म काठमाडौँको न्यु रोडमा छु, बालेनको सहरमा छु। यति बेला यहाँ तपाईँले देखिराख्नु भएको छ काठमाडौँको न्यु रोड हो। यो देशको मुटु भनेर पनि चिनिन्छ। काठमाडौँको त राजधानी, त्यसमा पनि न्यु रोडलाई एउटा मुटुको रूपमा चिनिन्छ। यहाँ थुप्रै व्यवसायीहरूले ठुल्ठुलो व्यापारहरू गरिराख्नु भएको छ। यति बेला म बालेनको सहरमा छु। काठमाडौँका मेयर बालेन शाहले स्मार्ट सिटी बनाउने अभियानमा हुनुहुन्छ। उहाँले वास्तवमा स्मार्ट सिटी बनाउँदै हुनुहुन्छ कि गरिब दुखी जनतालाई बिचल्ली पार्दै हुनुहुन्छ? यति बेला फुटपाथमा व्यापार गर्नेदेखि लिएर यहाँका व्यापारीहरूलाई समस्या हुने गरी यति बेला अन्यत्र पार्किङको व्यवस्था नगरेर यहाँबाट पार्किङ चाहिँ निषेध गर्नुभएको छ। यहाँ न्यु रोडका विभिन्न गल्लीहरूमा यति बेला चाहिँ पार्किङ गर्न पाइँदैन। हामीले अगाडि पनि भिडियो खिचिराखेका छौँ, तपाईँहरूलाई देखाइराखेका हौँ। अगाडि पनि हामीले यहाँ खोजेर पनि पार्किङ गर्ने ठाउँ नभेटेपछि एउटा पसलभित्र गएर हामीले बाइक राखेर आएका छौँ। दर्शकवृन्द, बालेन शाहले काठमाडौँलाई स्मार्ट सिटी बनाउन खोज्नु भएको हो कि गरिब मुक्त काठमाडौं बनाउन खोज्नु भएको हो कि अर्थात् गरिबहरूलाई नै यहाँबाट हटाउन खोज्नु भएको, त्यसको उत्तर चाहिँ काठमाडौँका मेयर बालेन शाहले दिनुपर्छ। आज काठमाडौँको यो न्यु रोडमा हामी छौँ। न्यु रोडका व्यवसायीहरू, त्यसै गरी यहाँ आउने विभिन्न आउजाउत गर्ने अन्य व्यवसायीहरूले, त्यसै गरी यहाँ आउने ग्राहकहरूले चाहिँ काठमाडौं महानगरपालिकाको यो निर्णय अर्थात् पार्किङ यहाँ गर्न नपाउने यो व्यवस्थाको स्वीकार गर्नुहुन्छ कि स्वागत गर्नुहुन्छ कि त्यसको विरोध गर्नुहुन्छ कि अर्थात् उहाँका अप्ठ्याराहरू, दुःख कष्टहरू कस्ता छन्, आज ती सबै व्यक्तिहरूका हामी धारणा लिन गइराखेका छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। काठमाडौं महानगरपालिकाले न्यु रोड लगायत आसपासका क्षेत्रमा पार्किङ निषेध गर्ने निर्णय गरिसकेपछि यति बेला यो विषयले निकै चर्चा पाएको छ। यति बेला यो निर्णयको पक्ष र विपक्षमा विभिन्न किसिमका बहसहरू भएका छन्। एक थरी व्यक्तिहरू भन्नुहुन्छ काठमाडौं महानगरले पार्किङको व्यवस्था नगर्दासम्म यहाँबाट पार्किङ निषेध गर्न पाइँदैन, पार्किङ गर्न पाउनुपर्छ भनेर एक थरी न्यु रोडका व्यापारीहरू र यहाँका सर्वसाधारण जनताले आन्दोलन गरिराख्नु भएको छ भने अर्का थरीका व्यक्तिहरूले, व्यवसायीहरूले काठमाडौं महानगरपालिकाको यो निर्णयको स्वागत गरेका छन्। यहाँबाट पार्किङ निषेध गर्नुपर्छ, पार्किङ गर्नु हुँदैन, यहाँ भिडभाड हुन्छ, एउटा चाहिँ स्मार्ट सिटी जस्तो देखिँदैन भनेर त्यो किसिमको बालेनको पक्षमा पनि यहाँका व्यवसायीहरू, त्यसै गरी सर्वसाधारण जनता पनि लागेका छन्। दर्शकवृन्द, तपाईँहरूलाई के लाग्छ, काठमाडौँको न्यु रोडमा अन्यन्त्र पार्किङको व्यवस्था नगरी, वैकल्पिक पार्किङको व्यवस्था नगरी यसरी एकाएक यहाँबाट पार्किङ गर्न नपाउने व्यवस्था गरेपछि यति बेला सामाजिक सञ्जालमा निकै बहस भएको छ। तपाईँहरूले पनि आफ्नो धारणा राख्नुहोला। काठमाडौं महानगरपालिकाले काठमाडौँलाई स्मार्ट सिटी बनाउनको लागि विभिन्न योजनाहरू ल्याएको छ। यति बेला भत्काउनेदेखि लिएर यहाँका चाहिँ फुटपाथका व्यापारीहरूलाई उठाउनेदेखि लिएर हरेक तौरले काठमाडौं महानगरपालिकाले गरिबको पक्षमा निर्णय गरेको देखिँदैन। यद्यपि राम्रो व्यवस्थापन गरेर काठमाडौं महानगरपालिकाले स्मार्ट सिटी बनाउने अभियान अगाडि बढायो भने पक्कै पनि सबैको सपोर्ट हुनेछ। विशेष गरेर आज पार्किङ निषेध गरेको सवालमा यहाँका व्यवसायी र यहाँ विभिन्न ठाउँबाट आएर यो ठाउँसम्म पुग्ने ग्राहकहरूसँग हामी केही कुराकानी गर्न गइराखेका छौँ। यहाँका व्यवसायी, यहाँका सर्वसाधारण जनताले आफ्नो धारणा पक्कै पनि राख्नु नै हुनेछ। तपाईँले पनि आफ्नो धारणा जस्ताको तस्तै कमेन्टमा लेख्नुहोला। आमा नमस्कार।
नमस्कार।
हजुरको नाम आमा?
हजुर, मेरो रामेछाप सीतामाया बस्ने।
माया बस्ने है।
हजुर
चिया अहिले चिया बेच्न आउनुभएको हो?
हजुर, चिया बेच्न आएको।
यति बेला बाहिर गाडी बाइकहरू रोक्न दिँदैन। काठमाडौं महानगरपालिकाका मेयर बालेन शाह चिन्नुहुन्छ हजुरले?
हजुर, अब दिनुभएको छैन। अब अलि ठुल्ठुला साहुहरूलाई अलि अक्सर परे जस्तो चाहिँ लागिरहेछ। नजिक भए हाम्रो पसलमा किनमेल गर्न आउँथ्यो होला नि भन्नुहुन्छ।
हजुर,
अब त्यो पनि बिस्तारै बिस्तारै आउनुहुन्छ होला। अहिले नजिक हाम्रो बाइकको पार्किङ भएदेखि हाम्रो पसल अलि चल्थ्यो होला भन्ने चिया खाने साहुहरूले भन्नुभएको सुनेको मैले। हजुर, अब
हजुरको व्यापारमा केही असर गरेको छैन?
असर त अब पाउने सातबाट बाहिर बेच्न दिनुहुन्न।
हजुर,
हजुर, अब महानगरले अनि अब उयो यस्तो पसलमा यसो दुःख बुझ्ने बाबुहरू साहुहरूले बुढाबुढी आमाको भनेर खाइदिनु भइरहेछ।
यो पार्किङ बाहिर हटाएदेखि तपाईँलाई केही अलि व्यापारमा कम जस्तो
व्यापार त अब पार्किङवालाले खानुहुन्थ्यो, ट्याक्सीवालाले खानुहुन्थ्यो, बाइकमा आउने दाजुभाइहरूले यो बुढी आमाको चिया खाइदिउँ भन्नुहुन्थ्यो, त्यो त धेरै घटेको छ। हजुर घटेको छ।
घटेको छ है? कति वर्षको हुनुभयो हजुर अहिले?
हजुर, म 20 साल वैशाखको हुँ, अहिले म 61 लागेँ होला।
ए, बालेन शाहलाई चिन्नुहुन्छ हजुरले?
हजुर, अब यसो फोटोमा देखाउनु भएको चिनेको छ। अब अनि 7 बजेबाट लान त 8-9 हजारको थर्मस नि खोसेर लगिसक्नुभयो महानगर।
हजुरको थर्मस पनि लगिदिनु भयो है?
हजुर, लानु त लानुभयो, अब मेरो मात्रै होइन, रुँदै रुँदै हिँड्दाखेरि साहुहरूले एक खिच्च पोखरी साहुहरूले किनिदिनु भयो, कोहीले 1000 रुपियाँ दिनुभयो, कोहीले थर्मस किनेर दिनुभयो। अनि यस्तै गर्दै बेच्दैछु। अब चाहिँ अब 7 बजेबाट ननिस्किनु, मैले देखेँ भने भोलिबाट देख्न नपाऊँ भन्नुभएछ नहर प्रहरीहरूले। अनि त्यो भएर अब एक माघ महिना गरेर घरमै गएर जति सकिन्छ उति थोरै खाएर बस्नु पर्ला भन्ने लागिरहेछ।
केही सल्लाह सुझाव केही भन्न चाहनुहुन्छ उहाँहरूलाई?
हजुर, अब के भन्नु र, रामेछाप पऱ्यो, कुनै छेउछाउमा यस्तो कतै पसलको छेउमा बसेर हामीले बेच्न पाउँदैनौँ। अब मलाई मात्रै गर्नुभएको छैन, सबैलाई आजबाट यतातिर देख्यौँ भने भनेर अघि बिहानै गाली गर्नुभयो। महाकाल मन्दिरमा दर्शन गर्न जाँदा त्यहाँका गुरुबाहरूले चिया खानुहुन्थ्यो, अनि त्यहाँभित्रै गएर चाहिँ गाली गर्नुभयो। अनिखेर गइनँ म, त्यहाँ गाली गरेपछि चिया दिएको थियो 2-4 जनालाई, त्यो पैसा लिन नि गइनँ। अब पैसा लिइबस्दाखेरि खोसेर लगिहाल्नुहुन्छ अनि छोडेर।
तनाव छ है हजुरहरूलाई अहिले?
हजुर, हामी फाटफुट गर्नेलाई चाहिँ तनावै छ। अब हामी यहाँको परेनौँ, अब के गर्नु। हजुर हजुर, कसले सुन्नु, हाम्रो त यस्तै चिया खाने बाबुहरूले अब अलि ठुल्ठुलो पसलतिर सुन्नुहुन्छ, अनि यो बुढी आमाको चिया खाइदिउँ भन्नुहुन्छ।
तपाईँहरूको त कुरा पनि कसैले सुन्नुहुन्न होला।
मेरो दिनभरि यही खिच्चा पोखरीभित्र हो, बाहिर त उता न्यु रोडतिर त म भाग्नै सक्दिनँ। हजुर, अनि पसल पसलमा नम्बर लिनुहुन्छ अनि बोलाउनुहुन्छ, आमा चिया ल्याइदिनुहोस् भन्नुहुन्छ। 4 थर्मस बेच्थ्यौँ भने 2 थर्मस पुगेको छ, 3-4 दिन हो।
3-4 दिनमा 4 बेच्नुहुन्थ्यो भने 2 मात्रै।
हजुर हजुर, भइरहेछ। अब यस्तै भयो भने अब एक माघ गरेर अनि फागुनको 1-2 गते गाउँमै जानु पर्ला भन्ने लागेको छौँ। बुढाबुढी मात्रै छौँ, बाबुहरू सबै आफ्नो आफ्नै यसो जान परिवार पालेर बसिरहेछन्।
नाम अनन्त पोखरेल।
पसलको नाम चाहिँ?
मेरो आरए एसेसरिज पिप्स।
यति बेला काठमाडौं महानगरले हतार हतारमा पार्किङ निषेध गरेको छ, यसमा तपाईँको धारणा के छ?
यो चाहिँ एकदम राम्रो काम गरेको छ, एकदम एकदम ठिक छ।
ठिक छ है?
यो चाहिँ यो अहिले गरे पनि भोलि गरे पनि यो जसरी पनि गर्ने कुराहरू रहे, बाटोमा पार्किङ गर्न पाइँदैन, त्यो 100% सही गरेको छ।
यति बेला भ्यू टावरमा बाइक गाडी रोकेर तपाईँको पसलसम्म मान्छे सामान किन्न आउँछ?
होइन, बिस्तारै बानी पर्छ। अब ठुल्ठुला देशहरूमा हेर्ने हो भने त्यस्तै छन् होइन। यो मान्छेलाई अब नेपालमा बानी नपरेको मात्रै हो, भोलि पर्सि बिस्तारै व्यापार पनि बढ्छ, राम्रो पनि हुन्छ। यो काम चाहिँ एकदम स्वागतयोग्य नै छ।
ठ्याक्कै तपाईँको व्यापारमा केही असर गरेको छ छैन?
होइन, अहिले त अलिकति असर गर्छ नै, नगर्ने होइन। अब भोलि पर्सिको लागि राम्रो हुन्छ भने अहिले असर गरेर केही फरक परेन। थोरै अब 50% नै असर पऱ्यो भने भोलि पर्सिको लागि 100% राम्रो हुन्छ भने त्यसमा आपत्ति भएन।
यता कता नजिकै पार्किङको व्यवस्था गरिदिए हुन्थ्यो भन्ने त्यस्तो पनि लाग्दैन तपाईँलाई?
होइन, त्यस्तो पार्किङ गर्दै राम्रो त हुने हो होइन। अब यो धरहराको खोल्दै त्यो अझै राम्रो हुने हो, तर अहिले अब जे गर्छन् अब बालेन शाहले राम्रै गर्नुहुन्छ भन्ने चाहिँ धारणा छ।
मैले भन्न खोजेको भ्यू टावर टाढा नै हो के, टाढा नै हो, यही कतै यता कतै पार्किङ व्यवस्था गर्दै आए राम्रो हुन्थ्यो भने त्यतिसम्म पनि लाग्दैन त।
होइन, हो त्यो त लाग्छ, त्यो त अब गरिदिएको भए त सबैभन्दा राम्रो काम त्यो हुन्थ्यो नै होइन। त्यो अब अलिअलि विरोध गर्नेले पनि गरिरहनु भएको छ।
पार्किङ निषेध गरेको भन्ने कोही पनि विरोध गरेको छैन, तर अन्यन्त्र नजिकै व्यवस्था नगरेर चाहिँ हचुवाको भरमा हटाएकोमा विरोध गरेको देखेँ मैले चाहिँ।
हजुर हजुर, हो त्यो चाहिँ एकदम।
यसमा चाहिँ तपाईँको धारणा के हो?
यसमा चाहिँ अब जति सक्दो चाँडो गर्दा राम्रो हो होइन, तर यो पार्किङ हटाउनु पर्ने थियो, हट्यो, एकदम ठिक छ। तर यो यसको व्यवस्थापन चाहिँ उहाँले गर्नै पर्छ।
छोटोमा केही सल्लाह सुझाव छ मलाई?
सल्लाह सुझाव एकदम राम्रो छ, अझै यस्तै काम गर्दै गर्नु होला, अझै नेपाललाई राम्रो बनाउनु होला, सफा सुग्घर बनाउनु होला, यति नै भन्न।
नमस्ते, दीपक श्रेष्ठ।
शुभ नाम? सर, यति बेला काठमाडौं महानगरपालिकाले म त भन्छु है, मेरो अहिले चाहिँ मैले जुन दुःख भोगेँ, हतार हतारमा चाहिँ पार्किङ निषेध गरेको छ, यसबारेमा तपाईँको आफ्नो धारणा के छ?
हजुर हजुर, हजुर हजुर। यसबारेमा भन्नुपर्दा सर, अहिले हामी व्यावसायिक हिसाबले हामीले प्रत्यक्ष हल्का हल्का मार चाहिँ परेकै छ सर। किनकि हाम्रो जुन भइरहेको व्यापारहरू छ नि अहिले केही मात्रामा धेरै नै खस्केको छौँ, हाम्रो गाह्रो चाहिँ गाह्रै भएको छ सर होइन। र दीर्घकालीन हिसाबमा केही न केही त राम्रै होला जस्तो चाहिँ लाग्छ सर।
तपाईँको पसलमा भ्यू टावरमा गाडी बाइक राखेर यहाँ ग्राहक किन्न आउन सक्नु?
त्यो चाहिँ चान्स अलिक कमै देखिन्छ सर, किनकि हाम्रो यो पिपल्स प्लाजाको आफ्नै अन्डरग्राउन्ड पार्किङ पनि छ, त्यो कारणले हामीलाई त्यति साह्रो चाहिँ फरक चाहिँ नपर्ला। तर उहाँदेखि उहाँ बाइक पार्किङ गरेर यहाँ सामान लिन आउनुहुन्छ भन्ने चाहिँ हामी पूर्ण रूपमा विश्वस्त हुन चाहिँ सक्दैनौँ सर।
ठ्याक्कै काठमाडौं महानगरलाई के भन्न चाहनुहुन्छ?
जस बालेनको एउटा जुन निर्णय छ नि त्यो एकदम सर्वमान्य सबै राम्रै छ, उहाँले जुन गरिरहनु भएको काम कर्तव्यहरू राम्रै छ सर। र अझ यो एकदम हतारमा चाहिँ जस्तो हाम्रो यो धरहराको पार्किङ नखुलिकन यताको खुलाएर चाहिँ उता गरिदिनु भएको भए अझ हामी जस्तो व्यवसायीहरू र अरू सर्वसाधारण अझ सहज हुन्थ्यो कि सर।
के भन्नुपर्दा तपाईँ खुसी हुनुहुन्छ अहिले यो निर्णयबाट?
ठ्याक्कै खुसी भइहाल्ने अवस्था चाहिँ छैन सर अहिलेको लागि चाहिँ, किनकि हामी एउटा व्यवसाय गरेर खाने मान्छेलाई चाहिँ तपाईँले व्यापार चाहिँ शून्य हुँदाखेरि अलिक प्रत्यक्ष हल्का असर मार चाहिँ परेको छ सर।
यो बाहिर पार्किङ गर्दा तपाईँलाई असरै गरेको थियो व्यवसायलाई यहाँ?
किनकि कस्टमर त हजुरको एक ठाउँ मात्रै आउनुहुन्न नि त, कस्टमर त बाइक एक ठाउँ राखेर सबैतिर घुम्ने भएको कारणले चाहिँ केही न केही असर चाहिँ छ सर।
भन्नाले पहिला के बाइक यहाँ पार्किङ हुँदाखेरि चाहिँ तपाईँलाई समस्या थियो र?
हजुर। पार्किङ समस्या त्यति नभए तापनि जस कस्टमरको हिसाबले चाहिँ हामी अलिकति मार चाहिँ पऱ्यो, तर अहिले बाटोको हिसाबले गर्दा चाहिँ हामीलाई सुविधा नै छ सर। जे होस् बाटो हिँड्नलाई, जे होस् सर्वसाधारण आउजाउ गर्नको लागि चाहिँ बाटो पार्किङ खुल्ला हुँदा एकदम राम्रो नै भएको छ।
Thank you so much sir.
हस्, धन्यवाद सर।
यति बेला काठमाडौं महानगरपालिकाले पार्किङ निषेध गरेको छ, के भन्न चाहनुहुन्छ?
अब यस्तो हो, तपाईँले सबै कुरा राम्रै हुन्छ भन्ने पनि छैन, नराम्रै हुन्छ भन्ने पनि छैन। तर यदि यो कुराहरूले गर्दा पछि गएर हामीलाई नै सजिलो हुन्छ, व्यवस्थित हुँदै जान्छ भन्ने चाहिँ धेरै राम्रो हो होइन। तर फेरि पार्किङको एउटा ऊ चाहिँ हुनु पऱ्यो, अप्सनल चाहिँ हुनु पऱ्यो। केही तपाईँले छुट्टै अब काठमाडौं टावरमा होस् कि तपाईँको विशाल बजार होस् कि सबै ठाउँमा भाडा अलिकति छुट हुनु पऱ्यो तपाईँलाई पार्किङमा पनि कस्टमरहरूको लागि, त्यो भयो भने राम्रो हुन्छ।
यो त टाढा भएन र भ्यू टावरमा तपाईँ पार्किङ त्यो व्यवस्था गरेको पक्षमा हुनुहुन्छ र त्यति टाढा?
यस्तो हो, अब पक्षमा भन्न त मिल्दैन, तर बाहिरतिर पनि यसरी नै हुन्छ। तपाईँको पार्किङ गरेर झन् उनीहरूलाई त फुर्सद हुन्छ नि त। अब तपाईँको टिभी फोन किन्न आउने मान्छेहरू त यतिकै ऱ्यान्डमली आउँदैन, 2 सेकेन्ड लिएर आउँदैन, टाइम लिएर आउँछ। जुन चाहिँ तपाईँले त्यहाँ राखेर उहाँहरूले घुम्दै आउँदाखेरि झन् धेरै सपिङ गर्न सक्नुहुन्छ कि उहाँहरूले। एउटा कुरा किन्न आउँदाखेरि टाइम भयो भने त उनीहरूले अरू अरू किन्दै हिँड्छ नि त, त्यो राम्रो हुन्छ तपाईँलाई जस्तो लाग्छ मलाई। पछि व्यवस्थित भयो भने चाहिँ राम्रै हुन्छ।
अहिले तुरुन्तै गरेको निर्णय कस्तो लाग्छ? ठ्याक्कै भनिदिनुहोस् बुझ्ने गरी।
तुरन्तै यस्तो तुरन्तै डिसिसन दिन सकिँदैन होइन, तर व्यवसाय
अहिले तपाईँहरूलाई समस्या छै छैन पार्किङ हटेपछि?
त्यस्तो धेरै फरक परे जस्तो चाहिँ लागेको छैन मलाई।
व्यापार घाटा छैन, व्यापार कम भएको छैन?
मान्छेमा अलिकति कम चाहिँ, मान्छे कम चाहिँ छ, यसै फुटफल चाहिँ कम छ, तर जति पनि मान्छे आइरहेछ किन्ने गरी आइरहेछ, त्यस्तो तपाईँको पहिलाभन्दा चाहिँ अझै बरु बेटर भइरहेको जस्तो लाग्छ। जो आउँछ किनेरै लिएर जान्छ क्या, त्यस्तो फर्किने घुम्न आउने टाइपको छैन अहिले चाहिँ जस्तो लाग्छ मलाई।
एक लाइनमा काठमाडौं महानगर र बालेन शाहलाई केही सल्लाह सुझाव दिन चाहनुहुन्छ?
तपाईँले कुनै पनि काम गर्नु अगाडि चाहिँ त्यसको छुट्टै एउटा पार्ट हेरेर चाहिँ के गर्दा राम्रो हुन्छ हेरेर गर्दा राम्रो हुन्छ होइन। के भन्ने अब त्यसलाई, जस्तै उतापट्टि पार्किङको लागि छुट्टै व्यवस्था गरेर अनि यता हटाउँदा राम्रो हुन्थ्यो, तर अब यता हटाइसक्नु भयो, अब पार्किङको छुट्टै व्यवस्था चाहिँ गर्नुहोस् चाँडै नै भन्छु।
यो चाहिँ हतार भएकै हो।
एकदम हतारै हो, किनकि हामीलाई त अब एक महिना भाडा तिर्न सकेन भने त हाम्रो बिजनेस डामाडोलै हुन्छ नि त, एक महिनाको पनि धेरै हुन्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँको पहिला व्यवस्थित पार्नुहोस् पार्किङको, अनि त्यसपछि हटाउँदा राम्रो हुन्थ्यो, तर हटाइसक्नु भयो, अब चाँडैभन्दा चाँडै व्यवस्थित गर्नु भन्छु।
मेरो नाम भीमसेन थापा।
यति बेला काठमाडौं महानगरपालिकाले म त भन्छु अलि हतारमा पार्किङ निषेध गरेको छ, यसमा तपाईँको धारणा के छ?
खै हतारमा भए पनि अब मेरो धारणा भन्दाखेरि त तपाईँको अब जहाँसम्म लाग्छ ठिकै जस्तो लाग्छ। अब चाहिँ नि एउटा अल्टरनेट त बिस्तारो आजभन्दा भोलिभन्दा केही व्यवस्थित त भइहाल्ला जस्तो लाग्यो भएर व्यापार व्यवसायमा त थोरै हानि त भइहाल्छ। हानि हुँदाहुँदै पनि राम्रो कामलाई चाहिँ नि त्यति गुनासो चाहिँ छैन।
यो भ्यू टावरबाट आधी घन्टा हिँडेर यहाँसम्म सामान किन्न आउँछन् ग्राहक?
भ्यू टावरबाट यहाँसम्म आउने भन्दाखेरि पनि अब भ्यू टावरबाट अब हाम्रो मेरो व्यवसायको हिसाबमा हेर्दाखेरि त यहाँभन्दा भोटाहिटी नजिक पर्छ, उतातिर जान सक्नुहुन्छ। अरू अब मोबाइलको हिसाबमा अब यही मेन मार्केट भएको हुनाले उहाँ त्यहाँदेखि त आउनु पनि सक्नुहुन्छ, आउनु होला।
यो पार्किङ हटेदेखि तपाईँको व्यापारमा कुनै फरक भएको छ?
फरक त अब अलिकति फरक जस्तो त भइ नै हाल्छ। सिधा सजिलोसँग मान्छे यहाँ आएर गाडी बाइक रोकेर पसलमा उघाएर यसो छानी छानी सामान लिने र हतार हतार लिनेमा अलिकति फरक त आइहाल्छ नि।
यहाँ पार्किङ गर्दा साँच्चीकै तपाईँहरूलाई समस्या भएको थियो?
समस्या त पहिला समस्या थियो। अब जस्तै चाहिँ हाम्रो आफ्नो आफू खुसी चाहिँ हाम्रो आफ्नै भेहिकल चाहिँ राख्ने ठाउँ हुँदैन थियो। अब हामीले अब यहाँ सजिलैसँग राख्न नपाउने भयो हुनाले अहिले चाहिँ सहज भएको हुनाले राम्रै लाग्छ मलाई।
तपाईँ आफूले पार्किङ कहाँ गर्नुभयो?
मैले त त्यो सिटिसी मलमा चाहिँ महिनावारी गाडी त्यहाँ राख्ने गरिरहेको छ। एउटा बाइक हाम्रो केटाहरूको बाइक चाहिँ नि अब कहिले आरबी कम्प्लेक्सतिर कहिले जहाँ खाली हुन्छ त्यहाँ लगाउने गरिरहेको छ। अहिले
केही सल्लाह सुझाव छ महानगरलाई?
महानगरलाई सल्लाह सुझाव भन्दा नि राम्रै छ, ठिक छ। अब जे जस्तो हुन्छ अब चाहिँ अहिले हामी योभन्दा राम्रो उन्नति प्रगति देख्दैछौँ। हाम्रो सर हाम्रो ऊ ठिक छ।
जो ट्याक्सी चालक काठमाडौं महानगरले म त भन्छु अलि हचुवाको भरमा हतार हतारमा पार्किङ निषेध गरेको छ यति बेला, तपाईँहरूलाई कस्तो असर परेको छ?
हजुर हजुर हजुर। होइन, अब पार्किङ निषेध गरेको भन्दा पनि अब पार्किङ अब बाटो एक त खाली छ, राम्रो देखाएको छ अहिलेदेखि चाहिँ होइन, तर व्यवस्थित त अब छन् त छ भने चाहिँ प्राइभेटहरूलाई त उता कता काठमाडौं के अरे प्योटावर र यता कता यहाँ उसमा पनि दिएको छ के अरे यहाँ अहिले त्यो होइन त्यहाँ दिएको छ भनेको छ।
काठमाडौँ भ्यू टावर अहिले चाहिँ त्यही भन्ने छ। अहिले चाहिँ
अब हाम्रो ट्याक्सीलाई त्यहाँ दिएर हुँदैन। हेर्नुहोस्, हाम्रो ट्याक्सी भनेको एउटा भाडामा कुद्ने गाडी हो होइन, पेसेन्जर बोक्ने गाडी हो। त्यस कारणले गर्दाखेरि हामीलाई त अब ठाउँ ठाउँमा दिनु पर्यो। अहिले हामीलाई पनि राख्न दिएको छैन। त्यस कारणले गर्दाखेरि ठाउँ ठाउँमा पार्किङ हुनु पर्यो। अब यी कुदिरहँ कति कुदौँ होइन, तेल महँगो छ। अब म अहिले दुईजना गेस्ट यहाँ काठमाडौं दरबार स्क्वायरमा ल्याएर छोडेको छु। त्यहाँ घुमे 3-4 राउन्ड घुमिसकेँ, आएको खेदा खेदै छ, के गर्ने समस्या छ नि।
अनि जनताले हाई हाई गरेका मेयरले यसरी जनतालाई दुःख दिन मिल्छ?
ट्याक्सीलाई होइन दुःख दिएको भन्न त नमिल्ला होइन।
तपाईँ आफै दुःखी हुनुहुन्छ, यहाँको पसल कुनै पनि पसलले खुसी हुनुहुन्न होइन, यहाँको जनता खुसी छैन भनेपछि कसको पक्षमा गर्नुभयो त उहाँले निर्णय?
अब पार्किङ त यहाँ अलि गाह्रै गरी जता त पार्किङ गरेर अलिकति चल्न पनि गाह्रै थियो यहाँ, गाह्रो त। अब अहिले अलिकति राम्रो पनि राम्रो देखाएको छ होइन र। अब
पनि राम्रो हुनु, खुसी हुनु पऱ्यो नि सर, राम्रो देखेर हुन्छ।
त्यो त अब त्यस्तै हो हजुरको। अब मान्छेलाई खुसी त म किनभने पार्किङ पहिलाको भन्दा अहिले त्यो यसो बाटो पनि राम्रो छ, राम्रो देखिएको छ, खुसी त खुसी नै छु होइन र।
ठ्याक्कै तपाईँ के भन्नुहुन्छ, खुसी हुनुहुन्छ?
तर अब प्राइभेट गाडीहरू जहाँ यो अब राख्न पाएको छैन उनीहरू दुःखी पनि होलान् होइन। बाइक प्राइभेट गाडीहरू उनीहरूको लागि दिन त दिएर छ, त्यहाँ फेरि पार्किङै दिएको छ, त्यो पनि नराम्रो कुरो होइन। खास त्यहाँबाट चल्ने हो भने त्यही 5-7 मिनटको बाटो हो, धेरै छैन, 5 मिनटको हो है।
होइन, आधी घन्टा लाग्छ सर, अलि कम्मर कसेर हिँड्यो भने 15 मिनट 20 मिनटमा आउला।
हजुर, त्यो त नलाग्ला जस्तो लाग्छ। अब मान्छेलाई सुविधा त जति दियो नि त्यति सुविधा खोज्छन् मान्छेको जातै यस्तो हो अहिले होइन र, हो कि होइन?
ठ्याक्कै भन्नुहोस्, तपाईँ आफूलाई यो पार्किङ निषेध गरेपछि तपाईँलाई समस्या भएको चाहिँ छैन?
मलाई खासै समस्या त भएको छैन। अब एउटा ट्याक्सीलाई चाहिँ किनभने भाडामा कुद्ने साधन भएको हुनाले यसलाई चाहिँ ठाउँ ठाउँमा 4-5वटा 5-7वटा कति नियम अनुसारले दिनुपर्छ। यो त भाडाको गाडी हो नि त, योभन्दा एउटा सेकेन्ड एम्बुलेन्स भन्छन् यसलाई। अब
महानगरको गाडी आयो भने यो उठाउँछ, अहिले बन्द गर्छ तपाईँ,
मलाई थाहा छ, मलाई हटा 3-4 राउन्ड म घुमिसकेँ, आएर मलाई खेदिसकेको छ।
अनि तपाईँ समस्या छैन भन्नुहुन्छ।
अब के गर्ने, यस्तै चल्छ होला। बिस्तारै बिस्तारै पार्किङ देला, ट्याक्सीलाई देला, दिनुपर्ने हो जस्तो लाग्छ।
अहिले त समस्या छ नि,
ब्यालेन्स अहिले चाहिँ तत्कालै छ, भर्खर अब धेरै दिन पनि भर्खर निकालेर निषेध गरेको। मैले चाहिँ भन्छु केही दिनपछि ट्याक्सीलाई चाहिँ दिनुपर्ने हो, हुनुपर्ने हो।
केही वैकल्पिक व्यवस्था हुनु पर्यो भन्ने
र प्राइभेट चाहिँ यस्तो जताभावी नै यहाँ अब पैसा उठाएरै पार्किङ गर्ने गरेको थियो, तर त्यो चाहिँ राम्रै गरे हो, दिएको छ नि त अहिलेको जमानामा। अब किनभने अलिकति अब मान्छेलाई हुन त जति सुविधा दियो त्यति नै खोज्छन् कि धेरै खोज्छन् होइन। तर त्यस कारणले गर्दाखेरि सुविधा चाहिँ धेरै खोज्नु पनि हुँदैन होइन। दिन त दिएको छ नि, त्यहाँ पार्किङ त छ नि। हाम्रो ट्याक्सीले त्यहाँ लगेर राखेर त काम छैन, हामी पनि सपिङ आउँदाखेरि चाहिँ त्यहीँ राख्दा ठिक हो।
अरूको कुरा न, तपाईँलाई त समस्या भएको छ नि।
समस्या अहिले तत्कालै भएछ, तर किनभने अहिले प्राइभेटले राख्न नदिएको हुनाले अब ट्याक्सीलाई पनि 2-4 दिन हटाएको होला सायद जस्तो लाग्छ। हेरौँ के हुन्छ,
ट्याक्सीलाई चाहिँ यहाँ पार्किङ गर्न देला भन्ने तपाईँलाई आशा छ।
आश छ जे होस्। चोकमा कुनै पनि चोकमा एक 4-5वटा 5-7वटा यसो सीमित देला बोर्ड राखेर जस्तो लाग्छ।
Thank you so much sir.
धन्यवाद हजुर।
के कामको लागि आउनुभएको यहाँ?
मेरो ल्यापटपमा अलिक मेन्टेनेन्स गर्नुपर्ने थियो, त्यही भएर आएको। हजुर
काठमाडौं महानगरले पार्किङ निषेध गरेको छ, तपाईँलाई कस्तो अनुमति भयो, दुःख पाउनुभयो कि के छ?
हजुर।
अब अलिअलि दुःख त भयो, तर हामी युज टु नभएको मात्रै हो। अरू बेला चाहिँ हामी फुत्त अगाडि बाइक राखेर आउने गर्थ्यौँ। अब चाहिँ हामीले पार्किङै खोज्नुपर्ने भयो, तर त्यो गर्दा चाहिँ बाटो अलिक क्लियर हुने भयो, मान्छेलाई हिँड्न न्यु रोडको के हो अस्तित्व मान्छेले बुझ्ने भयो, देख्ने भयो। अहिले त हामी ठिक छ, हामी युज टु हुन्छौँ त्यो कुरामा, छिटै युज टु हुन्छौँ होला हामी।
हजुरले कहाँ राखेर आउनुभयो बाइक?
मैले ताम्राकार कम्प्लेक्समै राखेको छु तल, बल्ल बल्ल मिलाएर 10-15 मिनट कुरेर हाल्नु पऱ्यो, कुर्नु पऱ्यो।
अट्यो तपाईँको बाइक 10-15 मिनट कुर्नु पर्यो पार्किङ गर्नको लागि।
हजुर, पार्किङ पनि गर्नलाई 10-15 मिनट कुर्नु पऱ्यो।
घन्टाको कति पैसा लिन्छ त्यहाँ?
घन्टाको 25 रुपियाँ भनेको छ।
एक घन्टाको?
हजुर, 25 रुपियाँ।
ठ्याक्कै भन्नुपर्दा बालेन शाह अर्थात् काठमाडौं महानगरको यो निर्णय तपाईँलाई कस्तो लाग्यो?
अब निर्णय चाहिँ हेर्नु राम्रै हो होइन। बाटोमा खासै पार्किङ गर्ने सिस्टम चाहिँ काहीँ पनि छैन। पार्किङ भनेको जहिले पनि अब यत्रो न्यु रोडको यो व्यवसायीहरू घरहरूमा पार्किङ हुनैपर्ने हो होइन। कम्प्लेक्सहरू राखेपछि पार्किङ हुनैपर्छ। पार्किङ भनेको जहिले पनि कम्प्लेक्सले आफ्नो एउटा सर्टेन स्पेस एउटा ठाउँ तोकेर राख्नै पर्छ, बाटोमा पार्किङ गर्ने होइन। युरोपको धेरै ठाउँहरूमा पनि बाटोमा पार्किङ गरेको छैन, उनीहरूले आफ्नो व्यवस्थित गरेर हिँड्छन्। अलि महानगरको अलिकति एउटा सुधार गर्नुपर्ने ठाउँ भनेको पार्किङ उहाँहरूले अरू सबैसँग बुझ्दाखेरि पार्किङ चाहिँ उहाँहरूले यसको अल्टरनेटिभ ठाउँ नखोजिकन उहाँहरूले हटाउनु भयो, त्यो चाहिँ एउटा ब्याड भयो होइन, मान्छेलाई गाह्रो भयो। अनि अर्को कुरा हाम्रोमा पब्लिक ट्रान्सपोर्टेसनको पनि समस्या छ, त्यही भएर मान्छेले खास आफ्नो प्राइभेट साधनहरू लिएर हिँड्ने गर्छन्, त्यही भएर हो। अब ठिक छ, काठमाडौं महानगरपालिका गर्नुभएको सबै कुरा राम्रै छ।
यो हतार भएन व्यवस्था अन्त नगरेर त्यसरी?
अब यस्तो अब केही कुरा गर्नलाई अब के हतार त भइहाल्छ, उहाँ पनि मान्छे नै हो होइन, केही न केही अब हो उहाँलाई सजेसन दिने मान्छे अलिकति राम्रो भएन होला जस्तो लाग्छ मलाई, त्यस्तो अरू केही लाग्दैन।
तपाईँ यहाँ ताम्राकारमा पार्किङ नपाएको भए कहाँ जानुहुन्थ्यो? उता भ्यू टावर पुगेर आउनु?
म आउँदै आउँदिनँ थियो होला, म पुतली सडकतिरै त्यहाँ सजिलै पार्किङ जस्तो लाग्छ मलाई, त्यहीँ जान्थेँ, रिपेयर गर्थेँ, आउँथेँ। अब यहाँ त मेरो रिलेसन पनि छ पसलमा, त्यही भएर आएँ, त्यही हो, अब त्यस्तै हो कुरा।
केही सल्लाह सुझाव छ महानगरलाई?
महानगरलाई अब सल्लाह चाहिँ के भन्न चाहन्छु भन्दा मैले अब उहाँहरूले जे कुरा पनि इम्प्लिमेन्टेसन गर्नुभन्दा अगाडि केही चिजको स्टडी गर्नु अनि बल्ल त्यसलाई इम्प्लिमेन्ट गर्नु, फेरि त्यही चिज जनतालाई दुःख नहोस् भन्ने मेरो एउटा यही धारणा।
विष्णु अग्रवाल।
यहाँ किराना पसल हजुर है। यति बेला काठमाडौं महानगरले पार्किङ निषेध गरेको छ, यसबाट के असर परेको छ तपाईँहरूलाई?
धेरै असर परेको छ हामीलाई। मान्छे न्यु रोड आउनैदेखि डराउन थालिसकेका छन्। गाडी एक सेकेन्ड रोक्न पाउँदैन, मान्छे कसरी आओस्? मान्छे आउँदै हाम्रो व्यापार चौपट भएको छ।
भाडा दिन सक्नुहुन्छ अब यस्तोमा?
के हेर्दै यस्तै भयो भने त गाह्रै होला।
यसरी हतार हतार पार्किङ निषेध चाहिँ गर्नु पर्थ्यो उहाँहरूले?
हाम्रो विचार नपर्नु पर्ने हो, अलिकति केही न केही म्यानेजमेन्ट मिलाएर व्यवस्थित गरेर मात्रै गर्नुपर्ने हो। अचानक एकैचोटि एक्कासी आएर यसरी गरिदिनु त अलिकति अप्ठ्यारो त अप्ठ्यारै हुन्छ।
बाहिर पार्किङ गर्दा तपाईँहरूलाई केही असर गरेको थियो र पहिला बाहिर पार्किङ हुँदाखेरि चाहिँ
त्यति हाम्रो व्यापार राम्रो थियो, राम्रो ग्राहक आएर 2 मिनट रोक्न पाउँथ्यो, कमसेकम सामान लिन पाउँथ्यो।
राम्रो थियो?
अब त्यो पनि पाउँदैन।
तपाईँसित सल्लाह भयो कि यो पार्किङ निषेध हुँदैछ भनेर सल्लाह गर्नुभयो उहाँहरूले?
हामीलाई कुनै पनि जानकारी छैन।
के गर्दै अब हुन्थ्यो?
जुन थियो त्यही चलिराखेको भए पनि काम चलिराखेको थियो, जसरी तसरी हामीले म्यानेज गरिराखेका थियौँ। अब त्यो बन्द गरिदिँदाखेरि त साह्रै गाह्रो भएको छ।
अब के सल्लाह सुझाव दिन चाहनुहुन्छ उहाँलाई?
सपोज पहिले यथावतै गरिदिए राम्रो हुन्थ्यो भन्न, त्यही भन्न खोज्छौँ हामी त।
भ्यू टावरमा पार्किङ व्यवस्था गर्नु भएको छ नि, त्यहाँबाट मान्छे सामान किन्न यहाँ आउँछ त्यहाँ रोक्नु?
सक्दैन, सक्दैन, आउँदा सक्दैन। हामीहरूको त खाद्यान्न पसल त्यस्तो भारी सामान हुन्छ, त्यो बोकेर लान लैजान कसरी मान्छे आउँदै आउँदैन त्यसरी गर्नु त। ठाउँ ठाउँ घर घरमा पसल छन्, मान्छे ती गइहाल्छन् नि। ठाउँ ठाउँ डिपार्टमेन्टहरू छन्, त्यहाँ गएर मान्छे पार्किङ पाउँछन्, त्यहाँ गइहाल्छन्। हाम्रोमा किन आउँछन् फेरि?
तपाईँहरूलाई त धेरै समस्या भएको जस्तो छ।
एकदम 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 धेरै पार्का परेको छ, धेरै मार्का परेको छ।
अब यस्तै भयो भने तपाईँहरू प्रतिवाद गर्नुहुन्छ कि गर्नुहुन्न?
प्रतिवाद त गर्ने कि यहाँ त जे भन्यो त्यही कानुन हुन्छ। अब कसैले भनेर रोही कराएर केही पनि हुने होइन। आजसम्म के
कानुन त परिवर्तन गर्न सकिने चिज हो नि।
सकिने हो, तर त्यसको लागि त धेरै कोसिस गर्नुपर्छ सबैले मिलेर। सबै छैन, छैन, व्यापार एक दिन दुई दिन त उफ्रिन्छन् मान्छे, त्यसपछि सबै आफ्नो आफ्नो बाटो लाग्छन्, कोही पनि त्यस्तो एकता छैन।
एकता छ तपाईँहरूको व्यवसायहरूको?
एकता भएको भए त्यस्तो मनमानी गर्नै पाउने थिएन नि।
यसरी न्यु रोडको अस्तित्व रहन्छ त अब?
गाह्रै छ, गाह्रै छ। मान्छे न्यु रोड आउनैदेखि डराउँछन्।
यहाँ सङ्गठन छैन व्यवसायहरूको,
छैन भए पनि कुनै ऊ छैन, मजबुत छैन सङ्गठन भए पनि के गर्ने,
यसलाई नै आधार बनाएर बालेनले निर्णय लिएको जस्तो देखिन्छ कि।
खै के हो त्यो त उहाँलाई पनि थाहा छ। अब हामीले त्यस विषयमा के भन्न सक्दैनौँ।
ल छोटोमा केही सल्लाह उहाँलाई, बालेन शाह अथवा काठमाडौं महानगरलाई?
सल्लाह के भन्ने नि, बिगार्नुभन्दा पहिले बनाउनुतिर लाग्नुपर्छ। बाटोमा एक एक हातको खाल्डा छन्, त्यो पूर्णतिर लागेको छैन, पहिले भत्काउनुतिर र यस्तो पार्किङको सब असुविधाहरू गरेर यसरी मतलब जनतालाई अलिक गाह्रो बनाउनु खोजेको छ। कसरी के हो त्यो उहाँहरूले पनि केही राम्रै गर्न खोजे होला, तर त्यो पनि सबै कुरो सबै बुझेर, सबैको पिरमार्का बुझेर अनि मात्रै गर्नु खोज्नु पर्थ्यो। एक्कासी नै आएर एकैचोटि यत्तिकै ल्याएर त्यो बोर्ड लगाइदिने, यसरी यो गर्न पाउँदैन त्यो गर्न पाउँदैन, त्यो त अलिकति हामीहरूलाई त्यो गाह्रो त गाह्रो नै भएको छ। तर गर्ने के उपाय, के गर्ने, के उपाय छैन।
Thank you sir.
हस्, welcome.
Padam Maharjan. हजुर हजुर,
Padam Maharjan है। यो पार्किङ काठमाडौँ महानगरले हतार हतारमा पार्किङ निषेध गरेको छ बाहिर, तपाईँलाई थाहा छ नि होइन?
थाहा छ त्यो त। अब हरेकहरूलाई झन् यो पसलवासीहरूलाई जस्तै हरेक यहीँ टोलवासीहरूलाई हरेकलाई जानकारी भएको कुरा यो। अनि अब त्यसमा कुरा नउठाए पनि होइन, कुरा चाहिँ उठ्या छ कि होइन?
तपाईँसँग छलफल भयो कि भएन?
अब छलफल भन्दा नि सबैजना टोलवासीहरू यहाँ बसेर, यहाँ रोडमा बसेर सबजना कुरा गरे, अब के गर्ने कस्तो गर्ने त भन्ने सल्लाहमा गएको थिएँ कि त्यसको केही निर्णय निस्केको छैन अहिलेसम्म।
के के समस्या खेप्नु पर्यो तपाईँहरूले यो पार्किङ?
समस्या भन्दा पनि सुन्नुहोस् न, यस्तो हुन्छ, समस्या त के को समस्या हुनु, राम्रो त राम्रो त हो नि, होइन त? हो कि भन्नु न, बाटो बनाएको राम्रो होइन त, सर्वसाधारणलाई त्यत्रो फ्री पार्किङ त राम्रो होइन त त्यो, हो कि होइन? नेपाली जनताहरूको लागि त हो नि, फ्री दिएको भनेको के को लागि तपाईँले भन्नु न। त्यत्रो ठाउँमा फ्री दिएको छ, मान्छेहरू किन यस्तो ठाउँमा गर्ने? यो बाटो त झन् मान्छेलाई विदेश अबको 2-4 वर्षमा त साँच्चै हिँड्ने बाटो हेर्नु कति राम्रो हुन्छ बनायो भने,
मैले कहाँ जोड्न खोजेको भने बाहिर पार्किङ हुँदाखेरि तपाईँहरूलाई असर गरेको थियो पहिला?
होइन? त्यो त सबै सर्वसाधारणलाई यहाँ सुन्नु न, सहुलियत अलि सुलभ होस्, सहुलियत होस् भन्ने हिसाबले मात्र नगरपालिकाले त्यस्तो नराम्रो पार्किङ त हटाइसकेको थियो पहिला पनि एक टाइम हटाएको हो नि। यो तपाईँहरूलाई थाहा छ कि थाहा छैन यो कुरा चाहिँ? पहिला पनि हटाइसकेको हो यो।
तपाईँ आफ्नो ठ्याक्कै धारणा राख्नुहोस्, तपाईँ यो पार्किङ निषेध गरेको पक्षमा हो कि विपक्षमा हो?
मलाई त खै ठिकै लाग्छ, हेर्नुहोस् ठिकै लाग्छ, किनभने मैले भने नि सर्वसाधारण मैले मेरो मात्र हेरेर भएन नि, सबैको हेर्नु पऱ्यो नि, हो कि होइन भन्नु न?
ठिकै लाग्छ।
तपाईँले तपाईँको मात्र हेरेर भयो त भएन नि।
के व्यवसाय पनि गर्नुहुन्छ हजुरले?
हजुर, म पनि यही पार्किङमै यस्तो हो।
यही पार्किङ तपाईँले दिएको हो?
हजुर हजुर, टोलवासीसँग यहीँ सरसफाइ गर्छु, यो बत्तीहरू उहाँ यस्तो दाइहरू छन्, सबैजनाले सहयोग गर्नुहुन्छ। टोल यही हो, टोलवासी भएपछि यहाँ सरसफाइ गर्नु पऱ्यो, हो कि होइन? भनिहाल्यो नि, सबै हेर्नु पऱ्यो, आफ्नो जिम्मेवारी पुरा गर्नु पऱ्यो।
केही सल्लाह सुझाव छ बालेनजीलाई?
उहाँलाई त धन्यवाद भन्न चाहन्छु होइन, उहाँले त जे जति गर्नुभएको छ धेरै राम्रो गर्नुभएको छ बालेनजीले होइन, साँच्ची भएको कुरा हो त्यो। मेरो अगाडि मात्रै यहाँ मात्र नपर्नु, जति पनि गर्नुभएको छ त्यो सही कुरा गर्नुभएको छ। किन उहाँले हरेक ठाउँमा हेर्नुहोस्, हो कि होइन, उहाँले जे चिजमा पनि हो कि होइन अगाडि बढ्यो नि त, सफल भइरहेको थियो नि त। यो पनि राम्रो सही, यो पनि सफल भयो कि राम्रो भयो कि, म त त्यही भन्न चाहन्छु।
ल दर्शकबिन, हामीले विभिन्न व्यापारी, त्यसै गरी यहाँ आउने कस्टमर, त्यसै गरी अन्य बाइक लिएर आउने चाहिँ विभिन्न चाहिँ चालकहरूलाई, ट्याक्सी चालकहरूलाई धेरैलाई हामीले चाहिँ धेरै प्रकारका धेरै क्वेसनहरू सोधेर उहाँहरूको धारणा लिने प्रयास गऱ्यौँ। यति बेला म एउटा न्यु रोडको भित्र गल्लीमा छु। मैले पनि पार्किङ गर्ने ठाउँ नभेटेपछि यहाँ आएर पार्किङ गरेँ। पक्कै पनि न्यु रोडमा पार्किङको अभाव छ। 81 पार्किङ निषेध गरिसकेपछि यति बेला यहाँका व्यवसायीहरू मर्कामा परेका छन्। तपाईँहरूले सुनिसक्नुभयो, यहाँका व्यवसायीहरूले आफ्नो धारणा राखिसक्नु भएको छ। त्यसै गरी यहाँ आउने ग्राहकले पनि राखिसक्नु भएको छ। त्यसै गरी ट्याक्सी चालकलाई त अझ धेरै मर्का परेको रहेछ। एकछिन ट्याक्सी रोक्यो भने महानगर प्रहरीले आएर ट्याक्सीलाई लखेट्दो रहेछ। त्यति मात्र होइन, कारबाही समेत गरेको रहेछ होइन। त्यसकारण यहाँका व्यवसायी, त्यसै गरी ग्राहकदेखि लिएर सबैजनालाई यो काठमाडौं महानगरले हतार हतारमा गरेको पार्किङ निषेधको कारण ठुलो सङ्कट खेप्नु परेको छ। यति बेला यहाँ व्यवसाय छैन, लाखौँ भाडा तिर्न व्यवसायलाई गाह्रो भएको छ। काठमाडौं महानगरपालिकाका मेयर बालेन शाहले गरिबीको कोही छैन चमेली भनेर गीत गाउनुभएको थियो हिजो। यति बेला काठमाडौं महानगरपालिकाका मेयर बालेन शाहले गरिबी हटाउनु पर्ने हो, तर यहाँ गरिबीहरूलाई नै उठीबास चाहिँ लाउने जस्ता गतिविधिहरू गरिराख्नु भएको हामीले त्यो महसुस गऱ्यौँ। यहाँ चिया बेच्ने आमाको कुरा पनि हामीले सुन्यौँ। अब आमा फर्केर आफ्नै गाउँमा छोराछोरी कोही पनि हुनुहुन्न रे, आफ्नो ठाउँमा लाग्नुभएको छ अरे, उहाँ फेरि फर्केर घरै जान्छ समेत उहाँले भन्नुभएको छ। यहाँका फुटपाथका व्यापारीदेखि लिएर ठुल्ठुला करोडौँ लगानी लाएर चाहिँ व्यवसाय गरेका व्यवसायहरूको पनि यति बेला पीडा छ। न्यु रोडका जनता खुसी छैनन्, न्यु रोडका व्यापारी खुसी छैनन्, यहाँ आउने ग्राहक खुसी छैनन् भने काठमाडौं महानगरपालिकाले यो निर्णय कसको लागि गर्यो? यो आम जनताको क्वेसन छ काठमाडौं महानगरलाई, अर्थात् यहाँका मेयर बालेन शाहलाई। दर्शकबिन, तपाईँहरू विश्वका धेरै ठाउँहरूबाट हेर्दै हुनुहुन्छ, बालेन शाहले गरेका केही सतही कामहरूलाई मात्रै तपाईहरुले अध्ययन गरेर यहाँका जनताले राखेका आफ्ना गुनासाहरूलाई चाहिँ नेगेटिभ प्रतिक्रिया गर्ने त्यस्ता किसिमका चाहिँ धारणा राख्ने त्यस्ता गुनासाहरू पनि मैले सुने। त्यसकारण तपाईहरु सत्य तथ्य के हो यथार्थ बुझेर कमेन्ट गर्नुहोला। यति बेला साँच्चीकै भन्नुपर्दा म लगायत न्यु रोडका व्यवसायी, न्यु रोडका जनता, यहाँ आउने ग्राहक र सबैजनालाई यहाँका घरबेटीदेखि लिएर सबैलाई यो पार्किङ निषेधको चाहिँ यो व्यवस्थाले मर्का परेको छ। यति बेला उहाँहरूले काठमाडौं महानगरपालिकाले काठमाडौं भ्यू टावर पहिलेको पुरानो बस पार्कमा चाहिँ पार्किङको व्यवस्था गर्नुभएको रहेछ। त्यहाँबाट अलि छिट्टो छिटो हिँड्ने मानिसहरू 20 मिनटमा यहाँ आइपुग्नुहुन्छ भने अलि बिस्तारै हिँड्ने मानिसलाई आधी घन्टा लाग्छ। त्यहाँबाट सामान किन्नको लागि त्यहाँ पार्किङ गरेर न्यु रोडसम्म कोही पनि मान्छे आउँदैन। त्यसकारण यो न्यु रोडको अस्तित्व नै सङ्कटमा पर्ने अवस्था छ। न्यु रोडका व्यवसायहरू नै टाट पल्टिने अवस्था छ। भाडा तिर्न सक्ने अवस्था छैन। 4 दिनमै आजै 4 दिनभित्र यति धेरै सङ्कट भइसकेको छ, यति व्यापार लस भइसकेको छ कि तपाईहरुले अगाडि भिडियो हेरिसक्नुभयो। त्यसकारण काठमाडौं महानगरलाई हाम्रो तर्फबाट सुझाव छ, हसुवाको भरमा निर्णय गर्नुभन्दा पनि सम्बन्धित व्यक्तिहरू, सम्बन्धित व्यवसायीहरू र सम्बन्धित स्थानका जनताहरूसँग सहकार्य गरेर यो पार्किङलाई वैकल्पिक रूपमा चाहिँ व्यवस्थित गर्नको लागि म हार्दिक अनुरोध गर्छु। हाम्रो तर्फबाट पनि महानगरलाई सल्लाह सुझाव दिन चाहन्छु।